आज हामी गएको कार्यक्रममा हामीले यात्राका सन्दर्भमा के कस्ता सामग्रीहरू देख्नुलाई शुभ शकुन मानिन्छन् भन्ने विषयको बारेमा चर्चा गरेका थियौँ। आज हामी यात्राका समयमा के कस्ता कुराहरू देख्नुलाई अशुभ मानिन्छन् भन्ने विषयको यहाँहरूलाई जानकारी दिन्छौँ। सनातन धर्ममा एउटा मान्यता छ कि यात्राको समयमा निस्किने बेलामा विभिन्न कुराहरूको आधारमा चाहिँ शुभ सङ्केत अथवा अशुभ सङ्केतको बारेमा विचार गर्ने गरिन्छ। तपाईँ हामी पनि त्यो कुराहरूलाई विचार गर्ने गर्दछौँ। विश्वास धेरै गर्छौँ, थोरै गर्छौँ, त्यो अलग आफ्ना आफ्ना आस्था अनुसारका कुराहरू रहे। तर केही पनि कुराहरू देख्ने बित्तिकै यो शुभ लक्षण हो कि अशुभ लक्षण हो कि भनेर हाम्रा मनमा खुल्दुलीहरू चाहिँ मचिन्छन्। धेरै कुराहरू थाहा नभए पनि सामान्यतया बिरालोले बाटो काट्नु, यस्ता यस्ता कौवाहरू कराउनु, यस्ता यस्ता कुराहरू, बाटोमा निस्किने बेला हाच्छिउँ आउने, यस्ता कुरालाई हामी विशेष ख्याल गर्ने गर्दछौँ। के यात्राको समयमा ती देखिएका पशुपक्षीहरूले भएका केही गतिविधिहरूले नै हाम्रा यात्रालाई अशुभ गर्ने हुन् त, हाम्रा कामहरू बिगार्ने हो नि त? त्यही कुरालाई हामी नबुझेको हुनाले यदि यात्राको समय बिरालोले बाटो काट्यो भने कतिपयले बिरालोलाई लखेट्ने गर्दछन्, बिरालोलाई ढुङ्गा आदिले हान्ने गर्दछन्। के वास्तवमा बिरालोले नै बाटो बिगार्ने हो त हाम्रो कार्यलाई? कदापि होइन। त्यसो भए के यो शकुनको बारेमा कुनै अर्थ छैन त, यो यत्तिकै भनिएको हो? त्यो पनि होइन। हाम्रा यी शास्त्रहरूका तात्पर्य अलग्गै छन्। हाम्रा व्यवहारमा चलेका कतिपय कुराहरूलाई हामी नबुझिकन, शास्त्रको कुरालाई नबुझिकन हामी त्यसलाई चाहिँ विभिन्न प्रकारका आक्षेपहरू लगाएर अन्धविश्वासहरू भनेर भन्दछौँ, रूढिवादी भनेर भन्दछौँ। तर त्यस्तो वास्तविक कुरा होइन। कुनै पनि पशुपक्षीले हाम्रा कामहरू बिगार्ने पनि होइनन्। जस्तो यात्राको समयमा पशुपक्षी निस्के भने पो ल हामी त्यसलाई ढुङ्गाले हानौँला, लखेटौँला, तर आफैलाई हाच्छिउँ आयो भने हामी कसलाई पिट्छौँ? त्यो पनि त यात्राको समय अशुभ मानिन्छ। यस्ता कुराहरू यात्राको समयमा धेरै मानिन्छन्। यी गतिविधिहरूले, यी शकुनहरूले हाम्रा कामहरू बिगार्ने होइनन्, यी अपशकुनहरूले कामहरू बिगार्ने होइनन्। यिनीहरूले त पहिल्यै अग्रिम जानकारी मात्रै दिने हुन्। त्यो हामीलाई प्रकृतिले नै त्यो गुण दिएको छ। कतिपय अवस्थामा यहाँहरूले अनुभव पनि गर्नुभएको होला, कसैलाई आफन्तहरूमा केही भयो भने त्यो आफूलाई शरीरमा नै कता कताबाट के खल्लो बनाएको महसुस हुँदा के के कसो कस्तो जस्तो अनुभूति पनि हुने गर्दछ। टाढा पुगेका आफ्ना सन्तानहरू बिरामी पऱ्यो भने आमाका कोखाहरू चर्किन लाग्दछन्, आमालाई बढी चिन्ताहरू यसै पनि लाग्दछन्। यस्ता कुराहरू हाम्रा शरीरमा नै प्रकृतिले नै दिएका छन्। त्यस कारणले गर्दा यी कुराहरूले चाहिँ हाम्रा सङ्केत गरेको हो भनेर बुझ्नुपर्दछ। जस्तो मेघ गर्जिएर पानी परेको होइन नि त, पानी पर्ने भएर मेघ गर्जिएको अथवा मेघ गर्जिएर पानी परेको, त्यो दुइटैको एक अर्कामा सम्बन्ध छन्। सधैँ मेघ गर्जिएर मात्र पानी पर्छ भन्ने पनि छैन, मेघ नगर्जिँदा पनि पानी पर्छ। यस्तै यी लक्षणहरूले हाम्रा कामकाजका सङ्केतहरू गरेका हुन्, बिग्रिन्छन् या बिग्रिँदैनन् भनेर। जस्तो यात्राका सन्दर्भमा कतिपय अवस्थामा केही कुराहरू देखिनुलाई त्यसलाई हामी आक्षेप लगाउने गर्दछौँ, कतिपयलाई हामी नकारात्मक दृष्टिले पनि हेर्ने गर्दछौँ होला, तर ती कुराहरू कदापि होइनन्। ती कुरालाई चाहिँ हामीले सङ्केतको रूपमा हाम्रा व्यवहारका सहजताका लागि हाम्रा ऋषि महर्षिहरूले छोडेर गएका अनुपम यो शास्त्ररूपी देनलाई हामीले बुझ्नुपर्दछ। जस्तो यात्राका समयमा मुहूर्त ग्रन्थहरूमा हेर्ने हो भने निसन्तान महिलालाई देखिनु पनि दोष मानिएको छ, तर निसन्तान महिलाले हाम्रो काम बिगार्ने त होइन, किनभने त्यो सङ्केतको रूपमा चाहिँ बुझ्नु है भनिएको हो। कसैले पाखा कसैलाई काखा गर्नु भनेर त्यसरी कोही प्रति त्यस्ता शास्त्रले भेदभावका दृष्टिहरू राखेका होइनन्, व्यवहारलाई सहज बनाएका हुन्। जस्तो यात्राको समयमा छाला देखिनु, भुस देखिनु, हड्डी देखिनु, यस्ता कुरालाई पनि अशुभ मानिन्छ। नुन देखिनु, सर्प, त्यसै गरी कालो अङ्गारहरू देखिनु, दाउरा आदि देख्नुलाई पनि यात्राको समयमा अशुभ शकुन नै मानिएको छ। यसै गरी हिजडा देखिनु, मलमूत्रहरू देखिनु, तेल देखिनु, एकदम पागल व्यक्ति देखिनु अनि बोसो औषधिहरू देखिनुलाई पनि यात्राको प्रारम्भमा अशुभ नै मानिएको छ। यात्रा गर्नु छ, औषधि लिएरै जानुपर्ने छ, सबै रोगी छ, त्यस्तो अवस्थाका औषधिले बिगार्ने भनेको होइन। अकस्मात देखियो भनेदेखि चाहिँ त्यस्तो अवस्थालाई भनिएको, त्यसले सङ्केत गर्ने हो, औषधिको दोष होइन त्यो। त्यसले चाहिँ काममा केही अवरोध हुँदैछ है भन्ने कुरा बुझेर सजग बन्नु भनेर सचेत गराएका हुन् हामीलाई। त्यसै गरी शत्रुलाई देखिनु, जटा अर्थात् लामो कपाल पालेका सन्यासीहरू देखिनु पनि यात्राको समयमा खासै राम्रो मानिँदैन। अनि बढारेका कसिङ्गरहरू थुपारेको देख्नु, रोगी मानवलाई देख्नु, त्यसै गरी निर्वस्त्र व्यक्तिलाई देख्नु, नाङ्गो व्यक्तिलाई देख्नु, बुकुवा लगाएको घसेको शरीरमा त्यस्तो अवस्थामा देख्नु यात्राको समयमा चाहिँ राम्रो मानिँदैन भनेर हाम्रा शास्त्रहरूमा बताएका छन्। यसै गरी यात्राको समयमा कपाल एकदम छरपष्ट छरेकोलाई पनि राम्रो मानिँदैन, खुल्ला कपाल राख्नु राम्रो हुँदैन।
त्यसै गरी त्यसै कारणले कसैलाई विदाई आदिका कार्यहरू गर्दा कपाल खुल्ला छोडेर गर्नु हुँदैन, कपाल बाँधेर नै गर्नुपर्दछ। पतित व्यक्तिलाई, अङ्गहीन व्यक्तिलाई देख्नु पनि राम्रो मानिँदैन। अनि कोही भोकाएका व्यक्तिहरू यात्राको समय देखिन्छन् भने त्यसले पनि कामकाजमा केही असहजता हुन्छन् भन्ने सङ्केतको रूपमा बुझ्नुपर्छ भनिएको छ। रगत देख्नु, छेपारो देख्नु, घर जलेको देख्नु, बिरालोको लडाइँ अथवा झगडाहरू देख्नु पनि यात्राको समयमा निकै अशुभ मानिन्छ। यसै गरी रातो लुगा लगाएका मानिस, सक्खर, मोही, हिलो देख्नु पनि अशुभ नै मानिन्छ। यात्रै गर्ने बेलामा अकस्मात हातछेउ कसैले गर्दछ भनेदेखि त्यसलाई पनि केही कामकाजमा समस्याहरू हुन सक्छन् भन्ने कुराको सङ्केतको रूपमा बुझ्नु भनिएको छ। त्यसरी यात्राको समयमा अङ्गहीन व्यक्तिहरू देखिनुलाई पनि राम्रो मानिएको छैन भने आफ्ना कुल कुटुम्बमा झगडा र विवादहरू भइरहनु पनि राम्रो हुँदैन भनिएको छ। यसका साथसाथै लगाएको कपडा शरीरबाट भुइँमा खस्छ भने पनि यात्रा गर्नको लागि त्यति राम्रो मानिँदैन, त्यस कारणले ख्याल गर्नु राम्रो हुन्छ। भैँसीहरूका लडाइँ, कालो अन्न देख्नु, कपासहरू देखिनु, उल्टी भएको, भमिट भएको देख्नु, यो पनि यात्राको समयमा अशुभ सङ्केतको रूपमा अशुभ शकुन हो भनेर नै मानिएको छ। यात्राको समयमा दाहिने तर्फबाट गधाको आवाज, कुकुरको आवाज आउनुलाई पनि त्यति राम्रो मानिएको छैन। यात्राको समय असाध्यै रिस उठ्यो भने पनि त्यसले कामकाजहरू बिग्रिन्छ भन्ने अपशकुनको रूपमा नै बुझिन्छ। त्यसै गरी गर्भवती महिला, कुश, त्यसै केस कपाल खौरिएको, मुनन गरेको व्यक्ति देख्नुलाई पनि कामकाजमा असहजता हुने सङ्केतको रूपमा बुझ्न सकिन्छ भनिएको छ। यात्राको प्रारम्भमा चिसो कपाल हातमा लिएर आएको देख्नुलाई पनि अपशकुन नै मानिन्छ। घरको भान्सा नउठ्दै जुठोकै अवस्थामा नै यात्राका लागि प्रस्थान गर्नु पनि अपशकुन हुन्छ। त्यही भएर पहिला पहिलाका व्यक्तिहरूले यात्रा गर्ने बेलामा भान्साहरू उठेपछि मात्रै बिदाई गर्ने यस्ता कार्यहरू गर्दथे। यो हाम्रा वास्तविक व्यवहारिक कुराहरू पनि यिनै हुन्। यात्रा गर्नै पर्नेछ, यस्ता अशुभ शकुनहरू पनि देखियो भने के गर्ने त? त्यस्तो अवस्थामा चाहिँ यात्रा जहाँ गएर अपशकुन हामी देख्दछौँ टक्क अडिनु पर्दछ। टक्क अडिएर त्यस्तो अवस्थामा आफ्ना कामकाजहरूमा आफूलाई जानै पनि पर्नेछ भने टक्क रोकिने, रोकिएर 11 पटक लामो लामो सास लिँदै छोड्दै लिँदै छोड्दै गर्ने, त्यसै यात्रा फेरि प्रारम्भ गर्ने। फेरि पनि अपशकुन देखिन्छ भनेदेखि फेरि जहाँ देखिन्छ टक्क अडिनु, त्यहाँबाट फेरि रोकेर लामो लामो 16 पटक सास फेर्नु भनिएको छ शास्त्रमा, र त्यसपछि फेरि यात्रालाई प्रारम्भ गर्नु। यसरी बारम्बार फेरि तेस्रो पटक पनि अपशकुन देखिन्छ भने बारम्बार अपशकुन देख्नु चाहिँ राम्रो मानिँदैन। त्यस्तो देखिन्छ भनेदेखि अपशकुनका कारणले गर्दा पनि अर्थात् त्यो काममा धेरै नै विघ्न हुन्छ भन्ने कुरा सङ्केत बुझिन्छ। त्यस कारणले यात्राहरू नगर्नु, सकेसम्म त फर्किनु। अब कतिपय अवस्था यस्तो हुन्छन् फर्किनै नमिल्ने अवस्थाहरू हुन्छन्, त्यस कुनै कठिनमा सम्भवै हुँदैन। हो त्यस्तो अवस्था छ भनेदेखि चाहिँ समय बलवान नै हुन्छ। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ भगवानको नाम सम्झिनु। त्यही भएर हाम्रा पूर्वजहरूले मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि भनेर भगवानको नामै सम्झेर यात्रा गर्ने गर्दथे। यसो गर्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा अथवा आफ्ना इष्ट देवता, आफ्ना कुल देवता, आफूले जसलाई विशेष आराध्य मानिन्छ त्यस्तो देवताको स्मरण गर्दै यात्रा गर्नु, त्यसले कामकाजमा केही हदसम्म सहजता मिल्दछ भन्ने यस्तो ज्योतिषशास्त्रका मान्यताहरू रहेका छन्। यी जति पनि अपशकुनहरूको बारेमा चर्चा गऱ्यौँ, यी अपशकुन गरे देखिएका व्यक्तिहरूले हाम्रा काम बिगार्ने होइन, प्रकृतिले हामीलाई त्यो एउटा सुविधा दिएको हो, हामीलाई अग्रिम जानकारी दिने एउटा माध्यम हाम्रा ऋषि महर्षिहरूले पत्ता लगाएका हुनाले कोही कसै त्यस्तो अपशकुन देखियो भने त्यो व्यक्तिप्रति नकारात्मक दृष्टिले हेर्ने भन्दा पनि त्यो व्यक्तिप्रति चाहिँ सम्मानजनक दृष्टिले हेर्नु राम्रो हुन्छ, किनकि त्यो व्यक्तिले दिएको सङ्केतका कारणले आफू अलि सचेत हुन पर्ने अवस्था देखियो भन्ने कुराको रूपमा बुझ्नुपर्छ भन्ने यिनै विषयहरू हामीले आज अपशकुनको बारेमा चर्चा गऱ्यौँ।